आवाहितेभ्यः सर्वेभ्यो देवी देवताभ्यो नमः।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
समर्पयामि, दुर्वादलं समर्पयामि, तुलसीदलं समर्पयामि। भूर्भुवस्वः। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
अलिकति।
वरण गर्दाखेरि केही पैसा पनि दिनुपर्छ है वरण गर्दा।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
कृष्णाय गोविन्दाय नमो नमः। चैव नरोत्तमं
अब पुस्तकको पूजा।
विराट जायत विराजो अधिपुरुष सजातो अत्यरिचतवसा भूमिमतो पुरः तस्माद्यन्या सर्वहोरोवाद उच्यते ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः तदचतुर्वैश्यः पद्भ्यागुशूद्रो अजायतः चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायतः श्रोत्राद्वारि सप्तास्यासन् परिदयत्रिः सप्तसमिधः कृताः देवाजन्यं तन्वाना अवतिनन् पुरुषं पशुम् यज्ञेन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नादेहनाकं महिमानः सृजन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विष्णोरराटमसि विष्णोः स्नप्रेशो विष्णोः स्योरसि विष्णो ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ नमो भगवते वासुदेवाय। चढाइदिनु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
वायुश्च प्राणश्च मुखादग्निरजायत। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता।
ॐ ज्ञान खान के महापुराण भागवत निर्मल सुखमुख विगलित निगम कल्प फल परमानन्द सुधार समय कल लीला रति रस रस निधान के आरती अति पावन पुराण के धर्म भक्ति विज्ञान खान के कलिमल मथिन त्रिपाप निवारिणी जन्म मृत्युमय भव भयहारिणी सेवत सतत सकल भक्ति विज्ञान खान के विषय विलास विमोह विनाशिनी विमल विराग विवेक विकासिनी।
भगवत रहस्य प्रकाशिनी, परम ज्योति परमात्मा ज्ञान की आरती अति पावन पुराण की, धर्म भक्ति विज्ञान खान की। हंस मुनि मन उल्लासिनी, रसिक हृदय रस रास विलासिनी, भुक्ति मुक्ति रति प्रेम सुदासिनी, कथा अंकिंचन प्रिया सुजान के आरती अति पावन पुराण के, धर्म भक्ति विज्ञान खान के। पनि जहाँ जहाँ जन्म भए पनि
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक, कति कति पार तरे, ओम जय जगदीश हरे। तपाईँको भुइँमा राखेर जल घुमाइदिनुहुन्छ। अवतारम संसार सारम भुजगेन्द्रहारम
राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
कस्तूरी तिलकं ललाटपटले हस्तले कौस्तुभं नासाग्रे करमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे।
भक्तवृन्दहरूको चार हात शङ्ख चक्र धारण गरेर भगवान बाल स्वरूप भगवानले आफ्नो अगाडि प्रकट्य हुनुभयो। वसुदेव देवकीले स्तुति गर्दै भन्न लाग्नुभयो, प्रभु म जस्तो अरू कोही हुँदैन। जय राज हुर हुर मिल्काउँथ्यौँ, त्यो मिल्काउने यहाँ ठाउँ छैन, हातमा दिनुहोस् है। सबैलाई चक्लेट बाँड्नु, नन्द बाबा घर आनन्द भो, जय कन्हैया लाल की। सबै सबैलाई लुटाउनु पर्छ। कृष्ण जन्मोत्सवको जन्म उत्सव मनाउनका लागि सबै सबैलाई चक्लेट बाँड्नुहुन्छ नन्द बाबाले। सबै सबैलाई चक्लेट बाँड्नुहोस्। कृष्ण चाहिँ भगवानको, वसुदेवको, नन्द बाबाको, उपस्थित भक्तवृन्दहरूको, सनातन धर्मको, श्रीमद्भागवत ज्ञान महायज्ञको उपस्थित भक्तवृन्दहरूको जय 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 श्री राधे। जसलाई नन्द, जसलाई धेरै आनन्द, सबैभन्दा आनन्द, त्यहाँ नन्द, नन्द घर आनन्द। जय कन्हैया लाल की। को त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। नन्द बाबाको हातबाट सबै सबैलाई दक्षिणा दिनुहुन्छ है। नन्द बाबाले दक्षिणा पनि दिनुहुन्छ सबै सबैलाई। जय कन्हैया लाल की, जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय, कन्हैया लाल की हाथी घर आनन्द भयो। जय कन्हैया लाल की जय, लकी जय जय कन्हैया लाल के जय, कन्हैया लाल के जय, कन्हैया लाल के जय, कन्हैया लाल के। सबैजना कर्ता श्रोता बाल गोपाल कन्हैया लाल वसुदेव सबै सँगै रहेर एकचोटि सामूहिक फोटो खिचाउनु होला। अनिखेर मात्रै हामी आरती गर्छौँ है। लगाएको
भर्खर आएको। ऊ त छोरा पो रहेछ, मैले गुरु भनेर बसेँ होला। हो, म त अहिले पो थाहा पाएँ, कहिल्यै देखाएको छैन।
गणेश गुरु गणेश गुरु। जय कन्हैया लालको, नन्द बाबाको। भाद्र महिना कृष्ण पक्ष श्री कृष्णको जन्म भएको थियो। धेरै कुराहरू अरूलाई थाहै छ, भाद्र महिना पनि थाहा छ, अष्टमी पनि थाहा छ। दिनुभयो भगवानले दर्शन दिइसकेपछि देवकी वसुदेवले साक्षात् परमात्मा परमेश्वर हरि प्राप्त गरेपछि दर्शन पाउनुभयो, तर त्यो मन खुसी भएन। प्रभु मलाई त यो रूपमा होइन, मलाई बालक छोरोकै रूपमा चाहिएको हो भन्नुभयो देवकी वसुदेवले। जब देवकी वसुदेवले त्यो इच्छा व्यक्त गरेपछि भगवान फेरि बालकै रूपमा रहनुभयो। भगवानले भन्नुभयो अब मलाई यहाँबाट नन्द बाबा कहाँमा लाने, मथुराबाट गोकुल जाने कुरा भयो। अब जब भगवानलाई वसुदेवले ढक्कीमा राखेर जुन कारावासमा बस्दाखेरि आएका सामग्रीहरू उनीहरूलाई खान दिन्थे, त्यही ढक्कीमा पहेँलो वस्त्र राखेर त्यहीँ भगवानलाई विराजमान गराउनु भयो र आफ्नो शिरमा राख्नुभयो। र भगवानलाई शिरमा राखिसकेपछि सारा दरबारका नेलहरू, ढोकामा लगाइएका तालाहरू, आफूमा लगाइएका नेलहरू सबै खुस्किए। जब भगवानलाई आफ्नो शिरमा राखिन्छ, भगवानलाई आफ्नो उच्च शिरमाथि राखिन्छ, सारा मोह माया जालमा रहेका यी हत्कडी रूपी प्रपञ्चहरू सबै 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 छुटेर जानेछन्। राधे राधे। अब त्यो चाहिँ हजुरले लावा छरेर सत्कार त्यहाँ भगवानलाई चढाउने अनि सबैलाई फुल र लावाले पूजा गर्ने हो कि सबैलाई भगवानलाई त्यहाँ गरिसकेपछि पहिला भगवानलाई गर्ने अनि सबैलाई फुल लावाले पूजा गर्नुहुन्छ। यो समय, यो आनन्द समय नगरवासीहरू भगवानको दर्शन गर्न नन्द बाबाको घरमा आए। त्यहाँ खुसी भए र भगवान श्री कृष्णको आगमनको सबै सबैमा त्यहाँ सबैलाई डमरू शङ्ख घण्टा सबै बजाउनुहुन्छ। के अब हजुरले अर्को आरती पनि सल्काउनुहुन्छ, आरती जलाउनुहुन्छ र त्यहाँ ढोकाबाट आरती बालेर भित्र लिएर आउनुहुन्छ। त्यो बाबुलाई ल्याउन मिल्छ भने त्यहाँ भित्र ल्यायो भने कृष्णको मै पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। बोलो कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत ज्ञान महायज्ञको। हजुर तपाईहरुले गरे नि हुन्छ। ल त्यहाँ घन्टी बजाउने। ओम आरती अति पावन पुराण की धर्म भक्ति सुख मुख विगलित निगम कल्प फल परमानन्द सुधार समय कला लीला रति रस निधान के आरती अति पावन पुराण ज्ञान खान के गम कल्प सुधार समय कला लीला आरती अति पावन पुराण के धर्म भक्ति विज्ञान ताप निवारिणी जन्म सेवक सतत सकल सुखकारिणी आरती अति पावन पुराण के। चम्मर डमरू पनि लिनुहुन्छ। विषय विलास विमोह विनाशिनी विमल विराग विवेक रहस्य प्रकाशिनी परम ज्योति परमात्मा ज्ञान के आरती अतिशय विलास विमोह विनाशिनी विमल ज्योति परम आरती अति पावन पुराण के धर्म हंस मुनि मन उल्लासिनी रसिक हृदय रस राज विलासिनी भुक्ति मुक्ति रति प्रेम सुदासिनी कथा अकिंचन प्रिय सुजानकी आरती अति पावन पुराण ज्ञान खान के आरती अति पावन पुराण के धर्म भक्ति विज्ञान खान के। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक उपासक गति गति पार तारे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती। भाव कपूर समंगल, भाव कपूर समंगल, आरती सब भाती। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, सेवा पाई प्रभु अविरल घर बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। जसले दिन दिन निर्मल भन्दै, प्रतिदिन पावन भन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पदे। देवी सरस्वतीं व्यासां प्रणतक्लेशनाशाय विश्वोत्पत्त्यादिहेतवे को गला तिम्रो दर्शनको सुयोग भान मैले कहाँ पाउला। हे द्वारिकाधीश हे लक्ष्मीपति हे जगत गुरु हरे पालक हे सुरेन्द्र शरण हे पार्थका सारथी द्वारकामा कहाँ तिर छौ कि ताल वनमा पर्खिरहे को। श्रीमद्भागवत ज्ञान महायज्ञको वैदिक सनातन धर्मको बाल कन्हैया लालको सुखदेव महाराजको राजा परीक्षितको भक्तवत्सल भगवानको नरसिंहदेव भगवानको राधा रमण हरिको वत्स गोत्रका कुलदेवताको वत्स गोत्रका पितृदेवताको सिद्धि काली माताको राष्ट्रदेव पशुपतिनाथको नेपाल जननीको बागमती गंगाको नेपाल आमाको उपस्थित भक्तवृन्दहरूको उपस्थित भक्तवृन्दहरूको आफ्ना आफ्ना कुलदेवताको आफ्ना आफ्ना पितृदेवताको 33 कोटी देवी देवताहरूको जय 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 श्री राधे। गुरुदेव त्यो आरती सबैलाई बाहिर दिनु त। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः ॐ सुशान्तिर्भवतु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। श्रीमद्भागवत ज्ञान महायज्ञ वत्स गोत्रीय झा परिवार कृष्णचन्द्र झा आरती झा लगायत झा परिवारले आयोजना गर्नुभएको यस पावन पवित्र भूमि ब्रह्मननी, जुन ब्रह्मग्राम जहाँ पवित्र भूमिमा ब्रह्मगृहमा भएको यो पवित्र कार्य पितृमोक्षका कार्यका लागि आफ्नो सद्गति सत्मार्गी र सन्तानहरूमा उत्तरोत्तर प्रगति र असल सन्तान प्राप्तिका कामना खातिर लगाइएको यो श्रीमद्भागवत ज्ञान महायज्ञको आज अनुष्ठानको छैटौं दिन भागवतको पञ्चम दिन श्री कृष्ण जन्मोत्सव हामीले हर्षोल्लासका साथ भव्य र सभ्य तरिकाले मनायौं र आजको कार्यक्रम विवाहकालीन कार्यक्रम यहीँ अन्त्य गरेर रात्रिकालीन सन्ध्याकालीन कार्यक्रमका लागि महात्म्य सुन्नका लागि धुन्धुकारी आत्मदेवको कथाहरू आउनेछ। हजुरहरू सबैजना बेलुकाको कथामा पाल्नुहुनेछ भन्दै जय जय श्री राधे, जय जय श्री राधे।
या देवी सर्वभूतेषु मातृरूपिणी संस्थिता। नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपिणी संस्थिता। विद्याप्रदायिनी संस्थिता। नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। दुखिया उपरे सैमा करुणा जिमिता तैमा। दुखिया उपरे सैमा करुणा जिमिता तैमा। माना जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा। माना जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा। हे मा सन्तोषी, मा सन्तोषी, हे मा सन्तोषी, मा सन्तोषी। माना जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा। माना जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा। हे मा सन्तोषी, मा सन्तोषी, हे मा सन्तोषी, मा सन्तोषी। जय देवी जननी सन्तोषी माता। जय देवी जननी सन्तोषी माता। जय अम्बे दुर्गे भवानी माता। जय अम्बे दुर्गे भवानी माता। शक्ति दियो प्रभु माता, शक्ति दियो प्रभु मा मान जिमित तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, हे मा सन्तोषी, हे मा सन्तोषी, हे मा सन्तोषी, मा सन्तोषी। मतबल जिमित गोला मा गुल प्रेमयाना जिमित मतबल जिमित गोला मा गुल प्रेमयाना जिमित आशा दुमा मा के खनमा जय सन्तोषी मा, आशा दुमा मा के खनमा जय सन्तोषी मा, मा अभय जिमिता बीमा, अभय जिमिता बीमा, जय अम्बे भवानी मा, मान जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, मान जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, हे मा सन्तोषी, मा सन्तोषी, हे मा सन्तोषी, मा सन्तोषी। मतिनाय नुगल खनगु जिमित परिपूर्ण जुइमा, मतिनाय नुगल खनगु जिमित परिपूर्ण जुइमा, बर जिमित सोया माली करुणा जिमित मा, बर जिमित सोया माली करुणा जिमित मा, मा दुखिया उपरे सोमा, दुखिया उपरे सोमा, मा शरण कया जिसमा, मान जिमित तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, मान जिमित तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, हे मा सन्तोषी, मा सन्तोषी, हे मा सन्तोषी, मा सन्तोषी। दुखिया उपरे सैमा करुणा जिमिता सैमा, दुखिया उपरे सैमा करुणा जिमिता सैमा, मान जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, मान जिमिता तोता मत जय सन्तोषी मा, जय सन्तोषी मा, हे मा सन्तोषी, मा सन्तोषी, हे मा सन्तोषी, मा सन्तोषी। बोलो माता सन्तोषी की, श्रीमद्भागवत महापुराण की, सकल भक्तजनों की, प्राणी मात्र की, आयोजक परिवार की, सकल भक्तजनों की।
श्री पञ्चबुद्ध भगवानको श्री श्रीमद् भागवत।
अनुष्ठानको कति दिन भयो गन्नु भएको छ? सातौं दिन भइसक्यो अनुष्ठानको। भागवत पाठ पारायण गरेको हामीले अनुष्ठान सुरु गर्यौं, कलश यात्रा गर्यौं, भगवानको आह्वान गर्यौं, पूजा अर्चना गर्यौं र त्यसको भोलिपल्टबाट भागवत सुरु गर्यौं। भागवत सुरु भएको आज छैटौं दिन। महात्म्य आज सकिन्छ। श्रीमद् भागवतको महात्म्य चाहिँ आज सकिन्छ। महात्म्य पाठ पारायण सदाझैँ गुरुले गर्नुहुनेछ र त्यसको सरसपूर्ण कथा, भक्तिमय कथा हजुरहरू समक्ष सुनाउने नै छु। हजुरले पहिला सदाझैँ श्रीमद् भागवत महात्म्यको पाँचौं अध्याय पाठ पारायण श्रवण गर्नुहुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री वत्सल भगवान को, राधा गोविन्द हरि को,
जय जय हो, जय जय हो,
सिद्धिकाली माता को, वत्स गोत्रका कुलदेवता को, वत्स गोत्रका पितृदेवता को, उपस्थित भक्तवृन्दहरूको।
जय हो, जय जय हो, उद्धार हो, जय हो। नारद उवाच पाराशर्य महाभाग भवता कचिदात्मनः परितुष्यति शरीर आत्मा मानस एव वा जिज्ञासनं सुपान्नामपि ते महद्भुतं कृतवान् भारतं यस्तं सर्वथा परिबृंहितं जिज्ञासितमदेतन्त यत्तद् ब्रह्म सनातनम् अथापि स च अस्मात् मकृताथैव प्रभो। व्यास उवाच अस्तेव मे सर्वमिवं तयोक्तं तथापि नात्मा परितुष्यते मे। तन्मूलमव्यक्तमवादबोधं पृच्छामहे त्वात्मभवात्मभूतम्। स वै भवाद्वेद समस्तगुह्य मुपासीनो यत्पुरुषः पुराणः। परापरेशो मनसैव विश्वं सृजत्यवत्यतिगुणैरसङ्गः। त्वं पर्यटन्नरक इव त्रिलोके मन्तस्तरो वायुरिवात्मसाक्षी। परापरे ब्रह्मणि धर्मतो व्रते स्नातस्य मे न्यूनमलं विचक्ष्वः। श्रीनारद उवाच। भवता नदितः प्रायं यशो भगवतो मलं यनैवासो न तुष्येन मध्ये तदर्शनं खिलम्। यथा धर्मादयश्चार्या मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा हेनुवर्णितः। न यत्वच्चिरपदं हर्ययशो जगत्पवित्रं प्रगृणीत कर्हिचित्। तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरभन्त्यशिक्षयः। तवाग्निसर्वो जनताग्निविप्लवो यस्मिन् प्रति श्लोकमवध्यवत्यभिः। न मान्यतस्य यशोऽङ्कितानि यथा शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। नैष्कर्ममप्यच्युतभाववर्जितं न लो शोभते ज्ञानमलं निरञ्जनं। कुतः पुनः सतभ्रातृमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। अथो महाभाग महानभोगदृक् शुचिश्रवा सत्यरथो धृतव्रतः। उरुक्रमस्याखिलबन्धमुक्तये सामाधिनानो स्मरचाद्विचेष्टिं। ततोऽन्यथा किञ्चन यद्विवक्षतः पृथक् दिशास्त्वकृतरूपनामभिः। न कुत्रचित्त्वापि चतुस्थिता मते लभेत भासातनौरिवास्पदम्। जुगुप्सितं धर्मकृतेन शाश्वतः स्वभावरक्तस्य महान् व्यतिक्रमः। यद्वाक्यतो धर्म इति थरस्थितो न मन्यते तस्य निवारणं जनः। विचक्षणोऽस्य अर्हति वेदितुं विभो रनन्तपारस्य निवृत्तिसुखम्। प्रवर्तमानस्य गुणैरात्मनः ततो भवान् चेष्टितं विभोः। त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरे पर्जन्यपग्नोऽथ पते तदो यै। यत्र क्व वा भद्रमभूद्वस्य किं को वार्थ अप्नौ भजतां स्वधर्मतः। तस्यैव हेतुः प्रहेतकोविदो न लभ्यते यद्भ्रमतामुपरि यथः। तल्लभ्यते दुःखपदस्त्यथं सुखं कालेन सर्वत्र गभीरहंसा। न वै जनो जातो कथं जना व्रजे न्यून्मुकुन्सेन व्यदङ्गसंश्रितं। स्मरन् मुकुन्दाङ्घ्र्ययोपुनङ्गां पुनः पुनर्हामुच्चेन रसाग्रहो हितः। यदै हि विश्वं भगवान् वेदैरसोः यतो जगस्त्वानितरो ससम्भवः। तद्विषयं वेद भवास्तथापि वै प्रादेशमात्रं भवता प्रदर्शितं। स्वात्मनामात्ममावेयमोखग्रेक् परस्य पुंसः परमात्मकानाम्। अजं प्रजातं जगता शिवायतान् महानुभाव्यानुदयोदिशरण्यम्। इदं हि पुंस्तस्तपतः श्रुतस्य वा सृष्टस्य सूक्तस्य च बुद्धिदत्तयोः। अभिच्युतोऽथ कवे विनु निरूपतः यतो मश्लोकगुणानुवर्णनम्। अहं पुराति न भवे फलं मुने दास्यास्तु कस्यां च न वेदवाहिनां। निरोपमो बालक एव यशितां शुश्रूश्रमे प्राविशि निर्विविसक्तां। ते मय्यपेताखिल चापलैर्भगे दान्ते धृता क्रीडनलेनुवर्तिनी। रुचिः तस्मै तदा लभ्यतिर्महामुने प्रियास्रवस्य स्खलिता मतिर्ममः। यया महात्सा सदस्तमायया पश्ये मयि भ्रमणि कल्पतं वरे। इत्थं सर्वोत्पातिव्यासन्वहरे विस्मृण्वतो मे स्वयं यशोस्मं। सङ्कीर्त्यमानं मुनिभिर्ममात्मनि भक्ति प्रवेत्मात्मरजस्तपोपः। तस्यैमं मेनुरक्तस्य प्रतिरस्य हनैतस श्रद्दधानस्य बालस्य कान्तस्यानुचरस्य सह। ज्ञानं गुह्यतमं यत्स साक्षात् भववदोचितम् अन्वबोधद्गमिष्यन्त कृपया दीनवत्सलः। स एवाद्विनाशाय कल्पन्ते कल्पितापरे। यतत्र क्रियते कर्म भगवत्परितोषणं ज्ञानं यतताधीनं हि भक्तियोगसमन्वितं। कुर्वाणा यथ कर्माणि भगवत्शिक्षया सकृतं गृह्णन्ति गणानामानि कृष्णस्यास्नुमरन्ति च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। इति मूर्तिविधानेन मन्त्रपूर्ति ममूर्तिकं यतते यज्ञपुरुषं सम्यग् दर्शनापुमान्। इमं सनिगमं ब्रह्मन् न वेत्य मदनुस्थितम् अदान्मे गणपैश्वर्यं स्वस्मिन् भावं स केशव। जय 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 श्रीमद्भागवते महापुराणे पारमहंस्या संहितायां प्रथमस्कन्धे व्यास नारद संवादे पञ्चमोऽध्यायः।
कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
कन्हैया लाल गो, श्रीमद्भागवत ज्ञान महायज्ञ गो।
जय जय हो, जय जय हो।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय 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 भजौ वासुदेवाय।
वासुदेवाय भजौ वासुदेवाय, वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भजौ वासुदेवाय,
वासुदेवाय भजौ वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही मन्त्र दिए,
नारदले ध्रुवलाई यही ज्ञान दिए।
नारदले ध्रुवलाई यही ज्ञान दिए।
नारदले ध्रुवलाई यही ज्ञान दिए।
शुकदेवले परीक्षितलाई यही मन्त्र दिए,
शुकदेवले परीक्षितलाई यही मन्त्र दिए।
शुकदेवले परीक्षितलाई यही मन्त्र दिए।
शुकदेवले परीक्षितलाई यही मन्त्र दिए।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको
जय हो।
हिजोको कथा चतुर्थ अध्याय महात्म्यमा हजुरहरूले भक्ति का दुःख निवारण, तृतीय अध्यायमा सुनिकन चतुर्थ अध्यायमा धुन्धुकारी र गोकर्णको जन्म। आत्मदेव ब्राह्मण जङ्गल जानुभयो। जङ्गल गएपछि त्रिकालदर्शी ऋषिसँगको भेट भयो। ऋषिको भेटमा सारा दुःखका घटनाहरू सुनाउनु भयो र ऋषिले के भन्नुभयो भने तिम्रा यस जन्ममा मात्रै होइन, तिम्रा त 7 जन्मसम्म सन्तान हुँदैन भन्नुभयो। हो कि होइन? ती आत्मदेव ब्राह्मणको घर कहाँ थियो रे? के भन्ने ठाउँमा थियो? के भन्ने ठाउँमा थियो? बिर्सियो, हिजो भनेको थियो। तुङ्गभद्र नाम गरेको नदीका तटमा थियो। ब्रह्मनिष्ठ भएका, वेद पाठ गर्ने, ब्रह्म कर्म गर्ने, पूजा पाठ गर्ने ब्राह्मण थिए। उनकी एउटी श्रीमती त हुनुहुन्थ्यो धुन्धुली नाम गरेकी, तर सन्तान थिएनन्। बुढेसकालसम्म पनि सन्तान नभएपछि ऋषि वैराग्य गरेर जङ्गल जानुभयो। जङ्गलमा एक ऋषिसँगको भेट भयो, त्रिकालदर्शी महर्षिसँगको भेट भयो। उहाँले गरेका उपदेशले उहाँलाई गृहस्थ आश्रम नै चाहिएको छ, मलाई सन्तान चाहिएको छ, चाहिएको छ भनेर ढिबी गर्नुभयो र एउटा फल दिनुभयो। त्यो फल लिएर आएपछि घरमा ल्याएपछि त्यो फल उहाँले खानु भएन, लुकाएर राख्नुभयो। बहिनीका सल्लाह अनुसार गाईलाई त्यो फल दिनुभयो र बहिनीको छोरो ल्याएर हुर्काई बढाइ गरिकन त्यो छोरो पछि गाईबाट जन्मिएको गोकर्ण, माईबाट जन्मिएको धुन्धुकारी नाम राखियो। र छोरो एउटा, आमा दुईटा। धुन्धुकारी जन्मिसकेपछि घरको हालत, त्यसको 3 महिना पछाडि गाईले पनि छोरै पाइन्। सम्पूर्ण कान चाहिँ गाईको जस्तो, मान्छे चाहिँ शरीर चाहिँ मान्छेको जस्तो, जसलाई गोकर्ण भनेर नाम राखियो। गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल, पढेर विद्वान ज्ञानी गोकर्ण चाहिँ भए, तर धुन्धुकारी बदमास भयो। अब यस्ता प्रकारका धुन्धुकारीले गर्दा पिताजीलाई गोकर्णले आज्ञा गर्नुभयो, पिताजी यो मूर्ख सन्तानसँग सँगै बस्यो भने दुःख हुन्छ, गाह्रो हुन्छ भनेर के गर्नुभयो, उहाँ जङ्गलतिर जानुभयो। 60 वर्षको उमेरमा वृद्ध अवस्थामा भन्ने सम्मको कथा गरेर हिजो टुङ्ग्याएको हो कि होइन? ठ्याक्कै बिर्सिनु भएको रहेनछ है, बिर्सिनै भएको रहेछ, सबै याद भयो अब चाहिँ। अब त्यो धुन्धुकालीको उद्धार, धुन्धुकारी गोकर्ण र धुन्धुकारीको, अब धुन्धुकारी उसले गरेका ऊ नराम्रो कर्मतिर लागिसक्यो भन्ने कुरा हिजोकै अध्यायबाट हामीलाई जानकारी भइसक्यो। राधे राधे। आत्मदेव वन गइसकेपछि जब आत्मदेव ब्राह्मण घर छोडेर हिँड्नुभयो, त्यसपछि धुन्धुलीलाई मातालाई के भन्छ धुन्धुकारीले भने, तिमीले धन लुकाएर कहाँ राखेको छ, कहाँ छ, सारा धन उडाइसक्यो, त्यो धन सम्पत्ति कहाँ छ भन्ने भए भन, होइन भने तिमीले पिटाइ खान्छौ भनेर आमालाई धम्काउन लाग्यो। कसले? धुन्धुकारीले आमालाई नित्य पिट्न लाग्यो। दिनै पछि पिटेपछि यत्रो उपद्रवबाट टिक्न नसकेर एक दिन धुन्धुल्कीले अब यो कुपुत्रसँग बसेर सधैँ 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 कुटाइ खानुभन्दा, यसका हातले कुटाइ खाएर मर्नुभन्दा, यो खालको बुढेसकालमा जीवन जिउनुभन्दा योसँग बस्नु छैन भनेर वैराग्य लिनुभयो। त्यो वैराग्य आएपछि असल कर्म गरेको छ भने, वैराग्य आयो भने भगवानको भक्ति गर्न मन लाग्छ, तर असल कर्म जीवनमा गरेको छैन र वैराग्य आयो भनेदेखि आत्महत्या गर्न मन लाग्छ। यो भगवानको वाणी छ, शास्त्रको नियम छ। जसले धर्म कर्म गरेको छ, जसले आध्यात्ममा बिताएको छ, आध्यात्ममा मन बिताएको छ भने वैराग्य आउँछ, भगवानको चिन्तन गर्न मन लाग्छ, भगवानको भजन गर्न मन लाग्छ, सन्त हुन मन लाग्छ। घर छोडेर बरु कहीँ सन्त आश्रममा गएर बसेर भगवानको तपस्या गर्न मन लाग्छ। तर त्यो कर्म जीवनभरि अभ्यास गरिएको छैन भने वैराग्य आएपछि त्यो मन आउँदैन। त्यस्तै प्रकारले धुन्धुलीले इनारमा फाल हालेर आत्महत्या गरिन्। आमाको दशगात्रकी सम्पूर्ण कर्म गरेर गोकर्ण भाइ, अब माताले त्यो गति लिइसकेपछि भाइ गोकर्णले सम्पूर्ण कर्म गरेर उहाँले पनि घर छोडेर हिँड्नुभयो। पिताजी पहिल्यै हिँड्नुभयो, माताजीलाई नित्य पिटाइ भएपछि माताजीको मन भ्रान्ति भयो, बस्न सक्नु भएन, इनारमा फाल हाल्नुभयो। र अब भाइ एउटा पढेको विद्वान ज्ञानी थियो, उहाँ पनि योसँग बस्नु छैन भनेर तीर्थाटन गर्न लाग्नुभयो, पढ्नतिर लाग्नुभयो, काशी गयातिर जानुभयो। र अब यो भइसकेपछि धुन्धुकारी एक्लै भयो, बाउ पनि छैन। सुरुचि भने जस्तो आफ्नो रुचि अनुसार, सुरुचि कसको नाम थियो? राधे राधे बिर्सियो। उत्तानापादको दुईटी श्रीमती मध्ये एउटीको नाम थियो ध्रुवको सौतेनी आमाको नाम थियो। उसले पनि त्यही आफ्नो मनले आए संसार उसले पाँचचोटि विवाह गर्यो। उनीहरूको इच्छा अब पाँचचोटि एउटा हुँदा त कति गाह्रो, पाँचचोटि बिहे गरेपछि तिनीहरूको इच्छा पुर्याइदिनु पर्यो, मेकअप आदि, ओहो बुझ्नु यो हिसाब गरेर साध्य छैन। पाँचचोटि विवाह गरेपछि त्यो लालन पालन संरक्षण गर्ने कुरामा घरमा भएको धन सम्पत्ति सिद्धिहाल्यो, माता पिताले घर छोडिहाल्नुभयो, भाइ तीर्थाटन गर्न हिँडिहाल्यो, घरमा भएको धन सम्पत्ति पहिल्यै सकेर माता पितालाई नित्य कुटिएकै थियो।
अब घरमा धन पनि छैन, बिहे गरेर पाँचवटी ल्याए, तिनीहरूलाई खुवाउने प्याउने कुरामा बडो गाह्रो भयो। खानु त पर्यो, घरमा धन छैन, अब घरमा केही गर्ने पनि छैन। अब के गर्न थाल्यो उसले भने चोरी गर्न थाल्यो। यस्ता प्रकारले त्यो चोरी गरेर ल्याएको धन उनीहरूलाई खुसी पार्न, उनीहरूलाई खुवाउन प्याउन, उनीहरूको संरक्षण गर्न, उनीहरूका इच्छा पुरा गरिदिनका लागि उसको दिन दैनिकी बित्न थाल्यो। यस्तो प्रकारले चोरी गर्नका लागि एक दिन बाहिर निस्केका बेलामा ती पाँचैवटी श्रीमतीहरूले विचार गरे, अब एक दिन यसले चोरी गर्न कहाँ कहाँ जान्छ र यसरी उसलाई थुन्ने क्रममा घरमा पनि खानतलासी गर्न आउनेछन्। घरमा खानतलासी गर्न आएपछि चोरेर ल्याएको धन सम्पत्ति उपयोग गर्ने भनेका यिनीहरू नै हुन्, यसका श्रीमती नै हुन्। भनेपछि हामीलाई पनि यसको कर्मका कारणले गर्दा, यसको चोरीका कारणले गर्दा हामीलाई पनि समातेर लगेर थुनिदिन्छन्। यस कारणले अब योसँग यहाँ हामी बस्यौँ भने र यसलाई यत्तिकै छोडेर हिँड्यौँ भने यो दुष्ट छ, हामीलाई फेरि खोज्न गइहाल्छ, अरूलाई पो त चोरेर ल्याउँछ, हामीलाई खोज्न गइहाल्छ। यसलाई यसै छोडेर गयौँ भने यसले धनमाल पनि खोज्छ, हामीलाई नै खोज्छ, फेरि दुःख दिन्छ। र पछि केही गरी समातिहाल्यो यसलाई भने पनि हामीलाई फेरि समाउन लगाउँछ, खोज्छन् हामीलाई। त्यो कारणले यसलाई राख्नु हुँदैन भनेर सल्लाह गरे। पाँचवटी बसेर मिटिङ गरे। त्यो मिटिङले के पास भयो भने अब यो चोरी गरेर बेलुका लिएर आउँछ, मजाले आगो बालेर बस्ने। त्यो बेलाको समय, त्यो बेलाको घर, दाउरा धेरै जम्मा गरेर आगो बालेर एकदम भुङ्ग्रो बनाएर राखे। खानापिना तयारी गरेर म आएँ, म खानापिना के छ भनेर धनमाल चोरेर ल्याएको भित्र बस्यो। खानापिना छ भनिकन अब उसले सुत्ने जुन खानापिना गरिवरिकन बस्ने सुत्ने तयारी भयो। त्यसपछि पाँचैवटी मिलेर डोरीले घाँटीमा कसेर माथि लगेर झुन्याए, टाउको तल गरे, घाँटीमा बेसरी डोरीले बाँधे र खुट्टामा बाँधेर टाउको तल गरेर खुट्टा माथि गरेर झुन्याए। जब त्यो अघि आगो ठुलो बलिराखेको थियो, त्यति गर्दाखेरि त्यो अगुल्टाले पिट्न थाले। त्यति गर्दाखेरि पनि उसको प्राण पखेरु खुस्किएन। त्यो पनि नगइसकेपछि उसको मुखमा ती बल्दै गरेको आगाका अगुल्टाहरू कोचे, कुटी कुटिकन उसको प्राण लिए। पाँचैवटी भएर त्यो उसको प्राण लिने काम गरे। अब यसलाई यहाँ राख्यो भने गनाउँछ, दुर्गन्ध हुन्छ र तत्कालै यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर त्यही घरभित्र मजेरी नै खनेर उसलाई त्यहीँ छोपिदिने काम गरे र सारा घरमा उसले चोरी गरेर ल्याएको र घरको धनमालहरू पाँचवटीले भाग लगाएर कुम्लो पारेर आआफ्नो बाटो लागे घरबाट। यस्ता प्रकारले धुन्धुलकारीको पाँचवटी श्रीमतीहरूले गर्दाखेरि उसको मृत्यु भयो, प्राण लिए। जसले जस्तो कर्म गर्छ त्यही प्रकारको उसको पनि अन्तिम गति हुन्छ। अन्तिम गति पनि सत्कर्म गरेन भने उसको गति पनि त्यस्तै प्रकारको हुन्छ र मृत्यु यस्ता प्रकारले भयो। अब घरमा बाँकी कोही पनि छैन। आत्मदेव ब्राह्मण जङ्गल गइसक्नुभयो, धुन्धुलिए इनारमा फालेर प्राण त्याग्नुभयो, भाइ तीर्थाटन गर्न गइहाल्नुभयो र कसैको मुखबाट तीर्थमै दाजुको यस्ता प्रकारले भाउजूहरू मिलेर मोक्ष गरिदिए, मारिदिए। मोक्ष त हुने कुरा भएन, मृत्यु भयो। अब उहाँले के गर्ने? उहाँले गर्ने उपाय जे थियो, तीर्थमा श्राद्ध गरिदिनु भयो। तीर्थमा गएर दाजुको गतिमुक्ति होस्, दाजुको सद्गति प्राप्त होस् भनेर गोकर्णले तीर्थमा श्राद्ध आदि गरिदिनु भयो। कुमारजी भन्नुहुन्छ, हे नारद, यस्ता तीर्थयात्रामा रहेका गोकर्णले यो कुरा सुनेपछि उनको सद्गति भएका लागि श्राद्ध गरिदिएपछि श्राद्धका प्रभावले पितृ मोक्ष हुन्छन् भनेको छ। उहाँले श्राद्ध गरिदिइसकेपछि पनि गोकर्णको मुक्ति भयो कि भएन? मुक्ति भयो कि भएन भन्दा गोकर्ण मृत्यु भइसकेपछि उहाँले धेरै श्राद्ध गरिदिइसकेपछि फेरि घरमा फर्केर घुम्दै घुम्दै घरको गाउँको के हालखबर रहेछ भनेर गोकर्ण फर्केर आउनुभएको थियो। घरमा आएपछि सन्त कमण्डलुमा पानी लिएको छ, बस्ने बिछ्याउन छ, खाने फलफुलहरू छ र त्यही घरमा आफू जुन घरमा जन्मेको, जहाँ हुर्केको थियो, जुन ठाउँमा उहाँलाई यहाँ दाजुको मृत्यु भयो र यहाँ गाडियो भन्ने कुरा थाहा थिएन। उहाँ त्यही घरभित्रै जहाँ गाह्रो लगाइएको पर्खाल मात्रै थियो, गाई गोठहरू भत्किसकेको थियो, घर सबै भत्किसकेको थियो, यस्तो आदि मात्रै गाह्रो बाँकी थियो र त्यहीँ विश्राम गर्नुभयो। म अर्काका घरमा यो राति हुँदो किन जाने, आखिरी पिताजीले बनाएको घर, म जन्मेको ठाउँ यही हो, म यहीँ बस्छु भनेर उहाँ त्यहीँ बस्नुभयो। त्यहीँ बसेपछि रात्रिमा प्रेतत्व, धुन्धुकारीको प्रेतत्व आएर तर्साउन लाग्यो। कहिले भेडो बनेर आउँछ, कहिले हात्ती बनेर आउँछ, कहिले भैँसी बनाएर आउँछ, कहिले अग्निको ज्वाला बनेर आउँछ, कहिले तुफान वायु जस्तो बहन्छ, कहिले रुएको जस्तो गर्छ, कहिले कराएको जस्तो गर्छ, कहिले डाको छोडेर रुन्छ र यस्ता प्रकारले अनेक गतिविधि देखाउन थाल्यो। त्यो प्रेतले दाजु प्रेतत्व गति भयो, मुक्ति भएन। अब उहाँलाई यो पक्कै पनि कुनै प्रेत आत्मा हो, यसले बोल्न सकेको छैन भनेर आफ्ना कमण्डलुमा भएको जल गायत्री मन्त्रले जपिकन त्यो जल त्यो प्रेतले जुन गतिविधि देखाएकोतिर फ्यालिदिनु भयो। तब उसको वाणी आयो, बोल्न सक्ने सामर्थ्य आयो र मेरो दुर्गति भयो, मेरो प्रेतत्व गति भयो। यी सारा वृत्तान्तहरू मैले जीवनभरि कुकर्म गरेँ, राम्रो कर्म गरिनँ, मातालाई दुःख दिएँ, पितालाई दुःख दिएँ, मैले आफ्नो पञ्चभौतिक शरीरले पाउने सक्ने कर्महरू सत्कर्महरू गरिनँ भाइ, मैले सारा नराम्रा कामहरू मात्रै गरेँ। यस्ता कर्मका गतिले गर्दाखेरि म तिम्रो दाई धुन्धुकारी हुँ भनेर त्यो प्रेतले बोल्यो। र भाइले भन्नुहुन्छ, तिमीलाई मैले श्राद्ध गरिदिएँ तीर्थमा, तिम्रो किन गति मुक्ति भएन भनेपछि मेरो दशगात्रादि विधि क्रिया नै भएको छैन र मैले जीवनमा यति धेरै कुकर्म गरेँ त्यसको हिसाब किताब पनि साँच्ची छैन। तिमीले एउटा त के 100वटा तीर्थ श्राद्ध गरिदिँदाखेरि पनि मेरो मुक्ति हुँदैन। अब 100 तीर्थ श्राद्ध गर्दा पनि मेरो गति मुक्ति हुँदैन भने हामी तीर्थमा गएर श्राद्ध त गर्छौँ, किन पितृ प्रेतको मुक्ति हुँदैन त? प्रेतत्व गति मुक्ति तीर्थ श्राद्धले मात्रै किन हुँदैन भने उसको दशगात्रादि विधि 10 क्रिया नै भएको छैन र अनि उसले सत्कर्म गरेको पनि केही छैन। उसले जीवनमा अरूलाई दुःख दिने भन्दा त दोस्रो कामै गरेको छैन र अनि उसको मृत्यु पनि सहज भएको छैन। यस्ता कारणले गर्दा मैले यसको कुनै विधि खोजौँला। गोकर्णले भन्नुहुन्छ, तिम्रो मुक्तिका लागि मैले तीर्थ श्राद्ध गरेँ, तर अब यसको केही जुक्ति उपाय निकालौँला, अहिले यसलाई तिमी जाऊ आफ्नो ठाउँमा भनेर गोकर्णले भन्नुभयो। गोकर्णको कुरा सुनेर धुन्धुकारी ढुक्क भयो र गोकर्णले सारालाई सोध्नुभयो, प्रेतत्व गति मुक्ति हुनका लागि के गर्ने, के गर्नुपर्छ भनेर सबै सबैलाई सोध्नुभयो। कसैबाट पनि उचित त्यसको प्रश्नको उत्तर नपाएपछि श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु, सूर्यका गति रोकेर भनेको छ। सूर्यको गतिलाई रोकेर गोकर्णले सोध्नुभयो र के भन्नुभयो भने श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम कुरु, श्रीमद् भागवत वाचन गरिदिनेका कारणले गर्दा प्रेतत्वको गति मुक्ति हुन्छ भनिदिनु भयो। सबै किसिमका प्रेतकोहरू उद्धार हुने भएकाले धुन्धुकारीको मुक्तिका लागि सप्ताह विधानले भागवत तयारी गर्न लाग्नुभयो। र यस्तै प्रकारले अब सूर्यनारायणको सल्लाह प्रेतत्वको मुक्तिको कामना गरेर उहाँको सल्लाह अनुसार प्रेतत्वको मुक्तिका कामना गर्ने भागवत आरम्भ गर्ने, भागवत भन्ने एकजना ब्रह्मनिष्ठ ब्राह्मणलाई खोजी गर्नुभयो। र अब प्रेतत्व मुक्ति गर्नका लागि प्रेतलाई मुक्ति होस् भनेर यसै गरी दिनेपछि आफ्ना समस्त पितृहरूको मुक्ति कामना गरिकन जौ तिल कुश पानी लिएर सङ्कल्प दिने पछि गरिराख्नु भएको छ नि। वत्सगोत्रमा उत्पन्न भएका समस्त पितृहरूको मोक्ष कामनार्थका निमित्तका भनेर मोक्ष कामना, मोक्ष होस् भन्ने कामना गरिकन भनेर प्रेतत्व गति मुक्त गतिलाई त सुन्नका लागि गाह्रो हुन्छ। कहाँ बसेर सुन्ने, कसरी सुन्ने, कहाँ रहेर सुन्ने, हावा पानी बतास हुरीले दुःख दिन्छ, कहाँ बसेर सुन्ने भन्दा त्यो बाँसवटा सातवटा आँख्ला भएको त्यो बाँस रहेछ, त्यो बाँसको प्वालमा भित्र बसेर सुन्ने काम गर्यो प्रेतले। त्यहाँ बस्यो धुन्धुकारी। पहिलो दिनका सारा कथाहरू श्रवण गरेर सकियो। बेलुका त्यो बाँसको एउटा आँखा फुट्यो। त्यसै गरी दोस्रो दिनको कथा सकियो, दोस्रो आँखा फुट्यो। आँख्ला भनेको बाँसको यस्तो आँख्ला, त्यो घाँस पलाउने ठाउँको लागि आँख्ला, त्यो आँख्ला फुट्यो। र तेस्रो दिनको त्यसरी फुट्यो, चौथो दिन फुट्यो, पाँचौँ छैटौँ र सातौँ दिनको आँख्ला फुट्यो। भागवत पनि सकियो र सातै आँख्ला फुटिसक्यो। यस्तै प्रकारले हाम्रो कुलमा पनि कोही प्रेतत्व गति बाँकी हुनुहुन्छ या रहनु भएको छ भने प्रेतत्वको मुक्ति होस् भनेर भागवत गर्दाखेरि अहिलेसम्म पनि त्यो कर्म गरिराख्छौँ। हजुरहरूले नदेख्नु भएको यता पछाडिपट्टि यहाँ अगाडि राख्नेलाई सहज ठाउँ, त्यहाँ अरूले छुन हुँदैन, जो कर्ताले मात्रै गएर पूजा गर्नुपर्छ दिनै पछि त्यहाँ गएर। यही शास्त्रले बताएको विधान अनुसार त्यो प्रेतत्वको मुक्ति होस् यदि कुलमा कोही हुनुहुन्छ भनेर। त्यो धुन्धुकारी त त्यतिखेरै मुक्ति भइहाल्यो, त्यो प्रेतत्व गतिबाट गति मुक्ति पार भइसक्यो, त्यतिखेरै मुक्ति भयो। त्यसलाई प्रतीक मानेर यसरी प्रेतत्व हाम्रो कुलमा पनि यदि प्रेतत्व गति मुक्ति भएको छैन भने प्रेतत्व गति मुक्ति होस् भन्ने कामना गरिकन अहिले पनि भागवतमा यही विधानले त्यो बाँस, त्यतिखेर चाहिँ बाँस मिलाएर यसरी राखेको होइन, त्यो बनाउने क्रममा, मण्डप बनाउने क्रममा रहेको टुक्रा थियो र उसलाई बस्न सहज हुनका लागि प्रेतत्व त्यहाँ आएर बसेको थियो। एवं क्रमले प्रथम दिनदेखि सातौं दिनसम्म ती सातैवटा आँख्लाहरू फुट्यो र सातौं दिनको दिन भागवत सकियो। भागवत सकिएपछि त्यहाँबाट दिव्य पुरुषका रूपमा बाहिर प्रकट भयो धुन्धुकारी र विमानद्वारा स्वर्ग प्राप्त भयो। ऊ तुरन्तै त्यहाँबाट देवलोक गयो भनेको छ, मुक्ति भयो भनेपछि त्यहाँ समस्त बस्ने श्रोताहरूले प्रश्न गर्न लाग्नुभयो, भागवत त हामी सबैले सुनेका थियौँ, तर लिन किन उसलाई मात्रै आएको, हामीलाई किन आएन भन्दा भगवानका दूतहरूले जब प्रेतत्व गति मुक्ति होस् भनेर उसले एकाग्र भएर सुन्यो, एक चित्त भएर सुन्यो र अरू श्रोताहरूले एक चित्त भएर त्यो नियममा बसेर बिहानदेखि बेलुकासम्म सबै कुराहरू एकत्रित भएर भगवानका वाणीहरू त्यो सुन्ने, पाठ पारायणदेखि कथा सुन्ने काम भएन। त्यसकारणले अरूको मुक्ति भएन। जसले राम्रोसँग ध्यान दिन्छन्, जसले मेहनत गर्छन् ऊ सफल हुन्छन्। व्यापार सबै गर्छन्, उद्योग सबै खोल्छन्, कोही खोल्न पाएको छैन, 2-4 महिनामा सिद्धिएर टकटक्याएर हिँड्नुपर्छ। अब मलाई यसरी बसेर गफ गर्नुपर्ने मान्छे मलाई व्यापार गर्न राखिदियो भने मेरो के हालत होला? 2 दिनमा सबै धोती टकटक्याएर हिँड्नुपर्छ, मेरो केही बाँकी नै रहेन, अब यो के गर्ने होला, कसो गर्ने? त्यो छटपट्टि भएर यसरी मान्छे राखेर कराउनु पर्ने मान्छे, त्यो मान्छे आएनन्, झ्याप झ्याप आज बेचेर भोलि नै चाहिँ झ्यापझुप्प पैसा चाहियो नि त। कथा भन्न आएपछि टक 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 यसरी फलफुल नैवेद्य ल्याएर ढ्याकढुक दिएकै, अब त्यहाँ सबै फाइदा हुँदैन। 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, फाइदै हुँदैन, त्यहाँ ल्याएकै छ भने त्यो ल्याएको त फेरि कटाउनु पर्यो नि त। अनि त्यो जसको बुद्धि र विवेक जे छ त्यसलाई त्यो काम नहुनु पर्यो। अरूलाई सुन्नलाई चाहिँ अब त्यो सुन्नुपर्छ भन्दा के छ र, आनन्द एकछिन फुर्सद भएको बेलामा सुन्ने हो, एकछिन चाहिँ गर्ने हो, अरू बेलामा यस्तै हो भनेर सुन्नु भएको थिएन। मतलब त्यतिखेरको भने अहिले हजुरहरू त ध्यान दिएर सुन्नुभएको छ, तपाईँहरूलाई भने होइन नि फेरि यो त यहाँ त भनेकै छैन, म किन भन्थेँ र, अब भन्दै भन्दिनँ, यस्तो हजुरहरूसँग भन्दिनँ, ध्यानी भएर सुन्नुभएको छ हजुरहरूले। यस्ता प्रकारले भागवत श्रवणको फल जसले जस्तो प्रकारको कर्म गर्यो त्यो कर्म अनुसारको फल प्राप्त भयो र उसलाई विमान लिएर आएर धुन्धुकारीको गति मुक्ति भयो। भागवतलाई भगवानलाई र दण्डवत गरेर भाइलाई धन्यवाद, यस्तो भाइ पो भाइ, यस्तो भ्राता पो भ्राता, जसले आफ्ना पितृहरूको गति मुक्ति गरिदियो, तिम्रा कारणले गर्दा आज प्रेतत्व जोनीबाट मैले मुक्ति प्राप्त गरेँ। धुन्धुकारीको जुन कथा श्रवण गरिसकेपछि सबै सबै प्रेतहरूको मुक्ति होस्, प्रेतत्व गति मुक्ति होस् भन्ने कामना गरिकन अहिले पनि लोकमा भागवत श्रवण गराउने यही कथा, यही महात्म्यका कारण पनि अहिले भागवतको चाहिँ गरिमा महिमा यही मात्रै होइन, आफ्नो सद्गति, सन्ततिको सत्मार्गी, प्रेतत्व मुक्ति कामना गरेर भागवत गर्ने गरिने गरिन्छ। इष्टमित्रले पत्याउँदै आफ्ना घरमा आफैले भागवत गरेर आफ्ना पितृहरूको गति मुक्ति होस् भनेर कामना गर्दा प्रेतत्व गति मुक्ति नहुने र आफू आफ्ना सन्तानहरू सत्मार्गी नहुने र आफ्नो गति मुक्ति नहुने कुनै शङ्का छैन भनेर भागवतमा भन्छ। यथा सूर्यस्य सोमस्य सिद्धानां न गति कदा तम लोकं हि गतास्ते तु श्रीमद्भागवत श्रवात्। जुन लोकमा सूर्य चन्द्र एवं सिद्धहरूको पनि पहुँच पुग्दैन, भागवत श्रवण गर्नाले सहजै यो लोक त्यो लोकमा चाहिँ पहुँच पुग्दछ, त्यो प्राप्त हुन्छ। श्रद्धा पूर्वक जसले प्रेतत्वको मुक्ति होस् भनेर भागवत श्रवण गर्छ, गराउँछ र यो प्रेतत्व मेरा कुलहरूको उद्धार होस् भनेर कामना गर्छ, दैनिक चिन्तन गर्छ, मनन गर्छ, शास्त्रमा बताइए अनुसारका नियममा रहेर भागवत श्रवण गराउने, सुन्ने, सुनाउने काम गर्छ भने प्रेतत्वको मुक्ति नहुने कुरै छैन।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
अनन्त वैकुण्ठ
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीमद्भागवत ज्ञान महायज्ञ अनुष्ठान आज आठौं दिन, सातौं दिन, भोलि आठौं दिन भागवतको पाठ पारायण सकिन्छ, कथा सकिन्छ।
3 बजेपछि हामी भागवतमा तिल अर्पण गर्छौँ। तिल अर्पण गर्ने भनेको विष्णु सहस्रनामले भगवान भागवत स्वयं श्री वाङ्मय मूर्ति श्री कृष्ण मूर्तिलाई तिल अर्पण गरेर विशेष पूजा गर्छौँ भागवतको। 3 बजेसम्ममा हामी भोलि पाठ पारायण कथा सबै सकिसक्छौँ, सदा झैँ सदाकै नियममा रहेर। र 3 बजे पछाडि हामी भागवतमा तिल अर्पण गरिसकेपछि सदा झैँ कथा सकेर बेलुका यहाँ मण्डप तयार गर्छौँ। पर्सि हवन गर्नका लागि शनिबार बिहान जुन हवन गर्नका लागि मण्डप तयार गर्छौँ यज्ञ कुण्ड, र पर्सि बिहानैदेखि हामीले हवन हवादि सुरु गर्छौँ। हवन हवादि सकेपछि लगभग 10-11 बजेको समयसम्ममा अनुमान गरेका छौँ। अब गर्दै गर्दा पछाडि पनि हुन सक्छ। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण चरण उपासक हरिका चरण उपासक कति
हरिका चरण उपासक गति गति पार तरे। ओम जय
जय जगदीश हरे। उहाँलाई त्यो रामनामी लगाइदिनु न, त्यो रामनामी। ओम जय जगदीश हरे।
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक
सुखदाता।
गुणानुरूप तिमी हौ, युगानुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाओ, चरण शरण अब पाओ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभु ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु हरे। चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी। तुमको निस दिन सेवक मैया जी को निस दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी। ओम कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
जलले आह्वान गर्नुहुन्छ। यानि काञ्चवा
च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
पुष्पाञ्जली फुल लिएर प्रार्थना गरिसिन्छ।
ग्रह शान्तिकरा भवन्तु। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्दकभूषणं मृगधरं वन्दे पशूनां पतिं। थिमी नगरको ब्रह्मनानी पवित्र ग्रामको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय जय जय।
नमः पार्वती पतये हर हर महादेव।
वत्सगोत्रका शम्भो। आरती सबैलाई सेक्नको लागि